27 वर्षपछि नियमित हवाई सेवा सुरु भएको कैलालीको टीकापुर विमानस्थलको क्षेत्रफल बढाउन र धावन मार्ग कालोपत्रे गर्न सर्वे सुरु भएको छ। नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर फिल्डमा पुगेर विमानस्थलको सम्पूर्ण डाटाहरू लिएर फर्किएका छन्। गत मङ्सिरबाट सञ्चालनमा आएको विमानस्थल अहिले 1275 मिटरको लम्बाइको छ भने धावन मार्ग करिब 600 मिटरको छ। त्यसमा कच्ची धावन मार्ग छ। हामी यतिखेर टीकापुर विमानस्थलमा छौँ र टीकापुर विमानस्थललाई कालोपत्रे गर्नको लागि जुन प्रक्रिया अगाडि बढेको छ र यतिखेर नागरिक उड्डयन प्राधिकरणबाट इन्जिनियर आउनुभएको छ। यो आज ठ्याक्कै लोकेसन हेर्दै हुनुहुन्छ उहाँहरू। यो एयरपोर्ट चाहिँ यसको रनवे जति छ त्यो रनवे बढाउने कुराहरू छ। अहिले करिब 1250 मिटर जम्मा एयरपोर्ट रहेछ, यसलाई अझै बढाउने कुराहरू चलिरहेको छ। यो भनेको ठुलो जहाज चल्न, राति दिउँसो सबैतिर चल्नलाई, जति बेला पनि चल्नलाई यो बनाउने भन्ने प्रक्रियामा छ। र यसपछि यहाँ इन्जिनियर आउनु भएको छ, काठमाडौँबाट इन्जिनियर आउनु भएको छ।
टीकापुर नगरपालिकाले पहलबाट नागरिक उड्डयन प्राधिकरणकोबाट चाहिँ आज हाम्रो विज्ञ टोली आउनु भएको छ। उहाँ विज्ञले चाहिँ यसको अब गुरु योजना बनाएर अब तपाईँको 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरी क्याटेगोरी बनाउनु भएको छ। अब 1 नम्बर भनेको तपाईँको दिनमा मात्र चलाउन मिल्ने, 2 नम्बरमा पनि दिनमा मात्र चलाउन मिल्ने र तेस्रो तहमा चाहिँ तपाईँको राति दिउँसो सबैतिर चलाउन मिल्ने किसिमको चाहिँ यो अध्ययन हुँदैछ। र त्यो अध्ययन भइसकेपछि यसलाई अब हामीले 72 सिटे प्लेन ल्याउनको लागि चाहिँ यो गुरु योजना बनाउनको लागि अध्ययन टोली आएको छ।
भने यो एयरपोर्ट कालोपत्रे गर्ने र यो अगाडि बढाउने कुराहरू पनि हो एयरपोर्टको।
एकदम यो अब तपाईँको अब हामीलाई कम्तीमा पनि यो 1950 मिटर चाहिने भयो हैन, र डे र नाइटको दुइटै चलाउनको लागि। र तपाईँको अनि चाक्लोमा पनि कम्तीमा पनि हामीले यता 100 मिटर र उता 100 मिटर, कम्तीमा 200 मिटर त्यो पनि थप चाहिने अवस्था देखिन आउँदैछ विज्ञहरूको भनाइअनुसार भविष्यसम्मको लागि।
थप भविष्य सोच्ने हो भने एयरपोर्ट ठुलो चाहियो।
तर तत्कालमा चाहिँ अब डे मात्रै चलाउने हो भने तपाईँको हामीले चौडाइ 50 मिटर मात्र बढाए पुग्छ भन्ने कुरा पनि भएको छ। र
हप्तामा एक दिन शुक्रबार तारा एयरको जहाजले टीकापुरका यात्रुलाई नेपालगञ्ज लगिरहेको छ भने त्यहाँबाट यति एयरलाइन्सले काठमाडौँ पुर्याउँदै आएको छ। कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिमका विभिन्न भूगोलको पाएक पर्ने स्थान टीकापुर विमानस्थल ठुलो बनेमा यहाँका नागरिकलाई निकै सजिलो हुने अपेक्षा गरिएको छ।
यसको हामी गुरु योजना प्रक्रियामा अगाडि थालिने भएको छ। नागरिक उड्डयन प्राधिकरणले अस्ति नै विज्ञ टोली पठाएर र केही सर्वे गरेर गइसक्नु भएको छ र उहाँले अब अझै यहाँको जुन सर्वे गर्नुभयो त्यसको रिपोर्ट तयार गर्दै हुनुहुन्छ। त्यसलाई गुरु योजना बनाइसकेपछि नाइटसम्म चल्ने यति क्षेत्रफल र डेको लागि यति क्षेत्रफल सबै कुरा विस्तृत रूपमा चाहिँ त्यो रिपोर्टहरू तयार हुँदैछ। त्यो भइसकेपछि फेरि हामी अगाडि बढ्छौँ।
अहिले भने विमानस्थलमा हवाई उडानका लागि तारा एयरसँग टीकापुर नगरपालिकाले न्यूनतम 15 सिटको सुनिश्चिततासहित सहमति गरेको छ, तर यात्रु भने नियमित पाइरहेको छ। धनगढी र नेपालगञ्ज विमानस्थल 80-80 किलोमिटरको दूरीमा छ भनेर भाष्य निर्माण गरिएको भए पनि यहाँ यात्रु पर्याप्त आउने गरेका छन्। हरेक आउने प्लेनमा यात्रुहरू चापाचाप भएर गइरहेको स्थिति छ। यहाँ विमानस्थल नियमित चल्न सक्छ, यसमा सरकार गम्भीर भएर लाग्न जरुरी छ र सरकारवालाको दबाब सरकारलाई निरन्तर जारी राख्न जरुरी छ।